ओलीले दिए सुशीला कार्की नेतृत्वको सरकारलाई चेतावनी, हाहुको सरकारलाई जिम्मा लगाएर विदेश जान सकिँदैन, पासपोर्ट रोक्का गर्ने हेरौँ न त।
पासपोर्ट रोक्ने के ठानेको छ? यहाँ उहाँहरूलाई यो हाहुको सरकार
जेनजी सरकार आतंकबाट बनेको सरकार, आगजनी र विध्वंसबाट बनेको सरकार।
असुरक्षामा देश हाल्ने, असुरक्षाको माध्यमबाट सरकारमा पुग्ने, आतङ्क फिजाएर सरकारमा पुग्ने।
के महावीर पुन विध्वंस र आतंकमा विश्वास गर्ने मन्त्री हुन्?
बिरामीहरूको माग मुद्दा भनेको नै जेनजी आन्दोलनहरूको माग मुद्दा हो। हामी यसको लागि लडेका हौँ, हाम्रो यसको लागि रगत बगाएका हौँ, हाम्रो माग पुरा हुनुपर्छ भन्ने किसिमको छ।
महावीर पुनले घाइते युवाहरूलाई अस्पतालमा भेटिसकेपछि कति मार्मिक कुरा गरेका छन्। युवाहरू अहिले पनि आफ्नो लागि कुनै माग राखिरहेका छैनन् सरकारसँग, भन्दैछन् हाम्रो आन्दोलनको माग पुरा गर्नुपर्छ। तर ओलीजी भन्छन् जेनजी युवाका माग जायज थिए। उसो भए तपाईँले ती युवालाई वार्तामा 22 गते नै किन बोलाउनु भएन?
23 गते आन्दोलन गर्नुभयो, तपाईँहरूका माग जायज थिए।
त्यति मात्र होइन, ओलीजी भन्छन् पत्रकारिता फिक्सनमा हुन्छ। हामी ओलीजीलाई प्रश्न गर्न चाहन्छौँ, पत्रकारिता फिक्सनमा भइरहेको छ कि भ्रष्टाचार चाहिँ फिक्सनमा भइरहेको छ?
पत्रकारिता पनि फिक्सनमा चल्ने गरेको छ। कथा बनायो, अर्काको चरित्र हत्या गर्यो, अनि त्यसमा बहादुरी हुन्छ जस्तो।
ओलीजी भन्दै थिए 23 गते बेलुकी युवाको टाउकोमा गोली लागेपछि म असाध्यै चिन्तित थिएँ, क्याजुअल्टीमा जानु हुँदैन भनेर मैले सुरक्षा निकायका प्रमुखहरूसँग कुरा गर्दै थिएँ। तर त्यसै दिन बेलुकी प्रधान सेनापतिले केपी शर्मा ओलीजीलाई राजीनामा गर्न 4 पटक आग्रह गरेका थिए।
क्याजुअल्टी नहोस्, जीवधनको क्षति नहोस्, त्यही कामना गरेर त्यही कुरा भनेर बसिरहेको थियो।
ओलीजीले झुट बोले कि प्रधान सेनापतिले, त्यो हामी भन्न सक्दैनौँ, किनभने हामीले यो आँखाले र यो कानले सुनेको होइन, आँखाले देखेको होइन। तर 23 गते राति बालुवाटारमा क्याबिनेटको बैठक बसिसकेपछि सञ्चार मन्त्रीले पत्रकारसँग पृथ्वी सुब्बा गुरुङले तत्कालीन अवस्थामा दिएको जवाफ हेर्दा चाहिँ ओलीजीले झुट बोलेको आशंका बढेर जान्छ।
सडकमा बसेर मागेर त्यति मागेर भएन नि। प्रधानमन्त्रीले अहिले राजीनामा दिनुहुन्न।
बुढा नीलकण्ठको घटना घटिसकेपछि बालुवाटार वरिपरि हजारौंको सङ्ख्यामा मानिसहरू जम्मा हुन थालेपछि प्रधान सेनापति र ओलीजीको बीचमा भनाभन हुन्छ। तर पनि ओलीजीले मान्दैनन्। अन्ततोगत्तो राजीनामा ड्राफ्ट हुन्छ। ड्राफ्ट कसले गर्छ भने, नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आज पहिलो पटक बालुवाटार छाडेपछि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले मुख खोलेका छन्। आज नेकपा एमालेको भातृ सङ्गठन युवा सङ्घ नेपालले भक्तपुरको गुन्डुमा शुभकामना आदान प्रदान एवं चियापान कार्यक्रमको आयोजना गरेको थियो। त्यही कार्यक्रममा आज केपी शर्मा ओलीले यस्तो बोली बोलेका छन्, अहिलेको अन्तरिम सरकार तोडफोड, विध्वंस, आगजनी र आतंकबाट बनेको यो सरकार हो। यो सरकार हाहुको सरकार हो। यस्तो हाहुको सरकारलाई जिम्मा लगाएर देश छाडेर कुनै पनि हालतमा हिँडिँदैन, हाम्रो पासपोर्ट रोक्ने रे भन्दै त्यो खालको आफ्ना कुराहरू राखेका छन् र एक किसिमले चेतावनी दिएका छन्। त दर्शकवृन्द, अर्को उनले के भनेका छन् भने जेनजीका युवाहरूले जुन माग उठाए एन्टी करप्सनको, भ्रष्टाचारको, त्यसमा म असाध्यै सकारात्मक थिएँ, ती सकारात्मक माग थिए। र जुन 23 गते घटना घट्यो, युवाहरूमाथि जसरी छेकी छेकी त्यहाँनिर चाहिँ युवाहरूलाई हत्या गरियो, गोली ठोकियो, म छक्क परेँ। घुँडामुनि हान्ने सिस्टम हुन्छ नेपाल प्रहरीको, टाउकोमा ताकी ताकी कसले हान्यो, म त छक्क परेँ। म यस किसिमको क्याजुअल्टी नहोस् भनेर म असाध्यै संवेदनशील थिएँ। यस किसिमको नरसंहार कसरी भयो भनेर म 23 गते राति बालुवाटारमा सुरक्षा प्रमुखहरूसँग म सवाल जवाफ गर्दै थिएँ। अहिले मेरै विरुद्ध बन्दुक देऊ हानिदिन्छु, केपी ओलीलाई खुकुरी देऊ, ड्रोन देऊ त्यहीँबाट हानिदिन्छु भन्दै लोकेसन एलोकेट गर्ने के गरेको?
भन्दै आज केपी शर्मा ओली निकै आक्रोशित देखिएका छन्। त दर्शकवृन्द, एकातिर केपी शर्मा ओलीको यो कुरा आउँदै गर्दा प्रधान सेनापतिका केही कुराहरू पनि अहिले सञ्चार माध्यममा बाहिर आएका छन्। प्रधान सेनापतिले जब 19 जना युवाको हत्या भयो 23 गते र सयौं युवाहरूमाथि गोली चलाइयो, सयौंको सङ्ख्यामा जब घाइते भए, त्यस पश्चात प्रधान सेनापतिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आजको घटना जुन अवस्थामा पुग्यो, रक्तपात पूर्ण भयो, 24 गते विध्वंस हुन सक्छ, त्यस कारणले गर्दा अहिलेका युवाहरूले तपाईँको राजीनामा माग गरिरहेका छन्, तपाईँ राजीनामा गरिदिनुहोस्। एक पटक होइन, प्रधान सेनापतिले 4 पटकसम्म आग्रह गरेका कुराहरू यति बेला बाहिर आएका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओलीले ठाडै अस्वीकार गरेको अवस्था रह्यो 23 गते। हुनसक्छ हामीले देखेका त होइनौँ, हुनसक्छ केपी शर्मा ओली नै सही हुन्, उनी क्याजुअलिटीको एगेन्स्टमा थिए, हुनसक्छ प्रधान सेनापति नै सही हुन्, हामीले यो कानले सुनेको आँखाले देखेको होइन। तर एउटा कुरा चाहिँ सबैले तपाईँ हामीले देखेको कुरा के हो भने 23 गते घटना घट्छ, गृहमन्त्री रमेश लेखकले राजीनामा पत्र बुझाउँछन्, बुढा नीलकण्ठमा बैठक बस्छ, बडा मुस्किलले उनले राजीनामा दिन्छन् गृहमन्त्री रमेश लेखकले त्यसबेला। तर केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्रीले राजीनामा दिने कुरा गर्दा आजको घटनाको विषयमा सरकारले कसरी नैतिक जिम्मेवारी लिन्छ अथवा कसरी समीक्षा भयो भनेर भन्दा 23 गते राति 10 बजे पछि लगभग त्यस बेलाका सरकारका प्रवक्ता सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले के भन्छ त? पृथ्वी सुब्बा गुरुङको यो कुरो त बाहिर आएको छ। त यसलाई आधार मान्दा केपी शर्मा ओलीले झुट बोलेनन् भनेर भन्ने आधार चाहिँ कसरी हुन्छ? दर्शकवृन्द, हामी आज केपी शर्मा ओलीले बोलेका यी विषय प्रसङ्गहरूलाई क्रमैसँग जोड्नेछौँ र प्रधान सेनापतिले गरेका पहल, अहिले जसरी सेनामाथि जुन किसिमले विभिन्न खालका आरोप लगाइएको छ त्यसमा हामी खबरदारी गर्न चाहन्छौँ। सेनालाई कहिले पनि विवादमा नल्याउनु होला, सेनामाथि कहिले पनि आक्षेप नलगाउनु होला। यो खालको क्रियाकलाप गरियो भने देश कहाँ पुग्छ हामी धेरै बोल्दैनौँ, आवश्यक पनि छैन, मसँग शब्द पनि छैन। एकैछिन हेरौँ पृथ्वी सुब्बा गुरुङले त्यो दिन के भन्दै थिए।
गृहमन्त्रीको राजीनामा आयो,
अरू मन्त्रीज्यूहरूले पनि राजीनामा दिँदै हुनुहुन्छ, जिम्मेवारी त लिनु पर्ला नि।
अरू मन्त्रीलाई राजीनामा दिने, अरू मन्त्रीलाई राजीनामा दिने कुरा आउँदैन।
अब धेरैले चाहिँ नै प्रधानमन्त्रीको राजीनामा तत्काल चाहियो भनेर प्रमुख प्रतिपक्षी दल लगायतले माग गरिराखे,
कसरी माग प्रमुख प्रतिपक्षले माग्ने कुरा सडकमा बसेर मागेर त्यति मागेर भएन नि।
कसरी माग्ने?
प्रधानमन्त्रीले अहिले राजीनामा दिनुहुन्न, के कारणले राजीनामा दिने?
प्रधानमन्त्रीले राजीनामा दिनुहुन्न। अनि अलिकति तपाईँहरूको समीक्षा चाहिँ भयो कि भएन? हाम्रो एउटा निर्णयले यो किसिमको घटना भयो, दुर्घटना भयो भन्ने किसिमको अलिकति नैतिक जिम्मेवारी तपाईँहरूले पनि लिने त्यो सोच चाहिँ बनाउनु,
त्यसैले त त्यो चाहिँ खुला गरेको
त्यो खुला चाहिँ भइसक्यो होइन?
भइसक्यो नि त, सुरु भइसक्यो। अरू
त्यही भनेको ठ्याक्क के का लागि बन्द गर्नुभयो, के का लागि खोल्नुभयो, त्यसको नैतिकता, यो बिचको क्षतिको चाहिँ नैतिक जिम्मेवारी चाहिँ त्यो लिनुपर्छ पर्दैन?
होइन, बन्द लामो कुरा नगर्ने, लामो प्रश्न नगर्ने।
लामो छैन, छोटो छ क्या।
यो चाहिँ के छ भनेदेखि नेपालमा चाहिँ सामाजिक सञ्जालहरूको नियमन गर्न एकदमै धेरै जरुरी थियो। म चाहिँ मन्त्रालयमा आइसकेपछि 14 महिना भइसक्यो। त्यो दिनदेखि, जुन दिनदेखि मन्त्रालयमा आएँ त्यो दिनदेखि हामीले धेरै चाहिँ के अरे यो नियमन गर्ने प्रक्रियामा आउनुको लागि आह्वान गरेको। तेरो देशको संविधान मान्दैन भन्छ, तेरो देशको कानुन मान्दैन भन्छ, तेरो देशमा किन चाहिँ रजिस्ट्रेसन गर्ने भन्छ, हाम्रो देशमा आएर व्यापार गर्छ, अरबौँ रुपियाँ लिएर जान्छ। त यसको चाहिँ त्यस कारण यस्तो किसिमको मुलुकलाई हेप्ने, मुलुकको संविधान मान्दैन, कानुन मान्दैन, तेरो चाहिँ नियमनमा हामी चाहिँ आउँदैनौँ भन्ने कुरा भएपछि र सर्वोच्च फैसला गरेपछि हामीले नियमन त जरुरी थियो। भोलिको दिन पनि जरुरी त हुन्छ, तर त्यसको लागि चाहिँ हामीले 7 दिनको फेरि पनि टाइम दियौँ। 7 दिनको टाइममा नआएकोलाई हामीले सोसल मिडियालाई तत्काल निष्क्रिय बनाउने काम गरेका हो। त यही कुरालाई बहाना बनाएर जुन खालको परिस्थिति निर्माण भयो, त्यस कारणले हामीले यसलाई चाहिँ खुला गर्ने निर्णय गरेका छौँ।
सुरक्षा संयन्त्र पनि यहाँ थियो, गृहमन्त्री हुनुहुन्थ्यो, रक्षा मन्त्री हुनुहुन्थ्यो, यो आकलन थियो थिएन, के भयो समीक्षा तपाईँहरूले?
र अब धेरै कुरा नगर्ने। Thank you, thank you.
भोलि शैक्षिक संस्था बन्द हो कि होइन मन्त्रीज्यू? भोलि शैक्षिक संस्था बन्द हो कि होइन?
हजुर।
भोलि शैक्षिक संस्थाहरू बन्द हो कि होइन?
तर प्रधानमन्त्री केपी शर्मा ओली भन्छन्, म रक्तपात नहोस् भनेर सोचेको सोचै थिएँ।
ओलीजीले यो सोचेको सोचै गरेको साइकोलोजी कसले थाहा पायो थाहा छैन। त्यस बेलाका नेकपा एमालेका तर्फबाट गएका मन्त्रीमण्डलमा भएका केही मन्त्रीले मात्रै थाहा पाए कि वा त्यहाँ बसेका अरूले पनि थाहा पाए कि त्यो चाहिँ थाहा भएन। बाहिर आएको कुरा के हो भने पृथ्वी सुब्बा गुरुङको बडी ल्याङ्ग्वेज, डायलग डेलिभरी, उनको प्रस्तुति, उनको प्रेजेन्टेसन त्यो चाहिँ बाहिर आएको। यसले कहीँ कतै पनि त्यस बेलाको प्रधानमन्त्री र त्यस बेलाका सञ्चार मन्त्री 23 गते युवाको ज्यान गएको विषयमा कहीँ पनि न आत्मग्लानि देखिन्छ, न कुनै पश्चाताप देखिन्छ, न यत्रो रक्तपात भएपछि भोलि के हुन्छ होला भन्ने न त्यो खालको भय नै देखिन्छ। तर प्रधानमन्त्री त्यो बेलामा बहुत चिन्तित अवस्थामा थिए रे। आज केपी शर्मा ओलीले भनेको यो भनाइ सुनौँ।
मान्छेहरूलाई भन्न लगाइएको छ, मलाई बन्दुक देऊ म हानिदिन्छु, मलाई तरबार देऊ म काटिदिन्छु, मलाई ड्रोन देऊ म ड्रोनबाट हानिदिन्छु, मलाई के देऊ म त्यसबाट चाहिँ केपी ओली मारिदिन्छु। यस्ता खालका आवेश उत्तेजनाहरू सिकाइएको छ र ती कुराहरू सगौरव प्रसारण गरिएको छ। तर केपी ओलीको के भूमिका थियो? केपी ओली त आफै बालुवाटारमा के भइराखेको छ भनेर सोधेर बसिराखेको थियो। क्याजुअल्टी नहोस्, जीवधनको क्षति नहोस्, त्यही कामना गरेर त्यही कुरा भनेर बसिरहेको थियो। गोली चलो भनेको सुनेपछि गोली कसरी चलो, गोली चलाउने तहमा कसरी पुग्यो मैले सोधेको छु। रबरको गोली मात्रै चल्या हो, अरू होइन, मैले जवाफ पाएँ। पछि मैले सुने 14 जनाको निधन भइसक्यो। कसरी 14-14 जना मारिए युवाहरू? मैले खोजेको छु। मैले सोधेँ कहाँ गोली लागेको छ, कसरी मरे त? टाउकामा, छातीमा। अनि खुट्टा त सुरक्षा फोर्सले त घुँडामुनि हान्ने चलन हुन्छ, घुँडामुनि हाने हुन्छ, कसरी टाउकामा गोली लाग्यो? म सोध्दैछु यस्तो किन भइराखेको छ, कसरी रोक्न सकिन्छ यस कुरालाई, म भन्दैछु। अनि म त्यो सदाशयताका साथ रक्तपात नहोस् देशमा, उल्कापात नहोस् देशमा, अप्रिय स्थिति नबनोस् देशमा भनेर म भनेको भनै गर्ने, सोचेको सोचै गर्ने। अनि जसले त्यो उपद्रव मचाउँछ तिनीहरूले केपी ओली दोषी भन्ने। मलाई त्यो बहुतै दुःखद घटनाप्रति वास्तवमा म स्तब्ध भएको, अत्यन्त दुखित भएको। मैले त्यसै बेलुका भने म अत्यन्त दुखित छु।
यो त भयो 23 गतेको प्रसङ्ग। अब हामी 24 गतेतर्फ लागौँ। 23 गते जुन खालको घटना घटेको थियो त्यसै दिन राति प्रधान सेनापतिले सुरक्षा निकायका प्रमुखहरूसँग र सेनाका सम्बन्धित जिम्मेवार अफिसरहरूसँग भर्चुअल बैठक गरेका कुराहरू पनि आएका छन् र त्यसमा सेनापति असाध्यै गम्भीर थियो। सेनालाई देशैभरिबाट सूचना आइरहेको थियो कि आज जुन किसिमले युवाहरूमाथि गोली बर्बर तरिकाले दमन गरिएको छ, गोली चलाइएको छ, रक्तपातपूर्ण अवस्था आएको छ, यो देशैभरि आक्रोश चाहिँ फैलिएको छ, भोलि सुरक्षाको लागि चाहिँ खतरा हुन सक्छ। अब त्यहाँ दुई खालको कन्डिसन हुन सक्थ्यो। त्यो आक्रोशलाई दबाउनको लागि धेरैको ज्यान लिनुपर्ने अवस्था पनि हुन सक्थ्यो, वा प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा गर्दाखेरि तत्कालको लागि एउटा सेफ ल्यान्डिङ भनिन्छ क्या राजनीतिमा, तत्कालको लागि एउटा सेफ ल्यान्डिङ अथवा आक्रोश जुन किसिमले पिकमा पुग्दै थियो आम नेपालीमा युवाहरूको हत्याले, खुन खराबाले, त त्यो पिकलाई केही न केही चाहिँ मत्थर गर्थ्यो। उयो एउटा भनौँ न, जब फिभर हाई हुन्छ नि अनि हामीले सिटामोल खायौँ भने के हुन्छ भने त्यो फिभर चाहिँ बिस्तारै डाउन हुन्छ। अब त्यो फिभर चाहिँ त्यहाँनिर जन्डिस भएर आएको थियो कि टाइफाइड भएर आएको हो कि सिजनेबल फिभर हो कि, त्यो उपचार पछि हुन्छ, त्यो पछि खोज्दै गरिन्छ, तर तत्काल फिभर रोक्नको लागि त सिटामोलै प्रयोग गरिन्छ भने जस्तै जुन किसिमले आक्रोश एउटा पिकमा पुगिसकेको अवस्था थियो, त्यो पिकमा पुगिसकेको अवस्थालाई अब डाउन गर्न के गर्ने त भन्दाखेरि प्रधानमन्त्री त्यस बेलाका केपी शर्मा ओलीले राजीनामा गर्नुको विकल्प थिएन। उनले तत्कालीन अवस्थामा 23 गते राति मात्रै पनि राजीनामा गरिदिएका थिए भने जुन आक्रोश थियो त्यो आक्रोशको फिभर चाहिँ केही न केही डाउन हुँदै तल झर्ने अवस्था हुन सक्थ्यो र सुरक्षा निकायका साथीहरूलाई पनि यी भौतिक संरचनाहरू तोडफोडबाट बचाउन, इभन नेताहरूकै घर पनि भनौँ न, नेताहरू आफै पनि त त्यसको शिकार भएका छन्, उनीहरूको पनि भौतिक संरचना जलेको छ, कतिपय सामान्य किसिमका नेताहरूको पनि जलेको छ, कति कस्ता कस्ता किसिमका नेताहरूको जलेको छ, भनेपछि नेताहरू आफै शिकार भएका छन्। त यो कुरालाई डाउनमा गर्नको लागि चाहिँ प्रधानमन्त्री केपी ओली जुन थिए उनले राजीनामा गर्नुपर्छ भन्ने लगभग सुरक्षा निकायका प्रमुखहरूको पनि त्यो खालको चाहिँ एउटा मेन्टालिटी देखिएको अहिले मिडियामा आइरहेको छ। त्यसैले गर्दाखेरि 23 गते त असफल भयो सेनाको प्रयास। 24 गते बिहानै, जब बिहानैदेखि देशैभर मान्छेहरू भेला हुन थाले, ओलीजीको नाममा फलानो ओलीजी फलानो देश छोड राजीनामा दे भन्दै भएभरको आक्रोश जति चाहिँ केपी शर्मा ओली विरुद्ध देखिसकेपछि फेरि बिहान त्यो खालको इन्फर्मेसन चाहिँ सेनाको हेडक्वार्टरमा आइसकेपछि एकपटक प्रधानमन्त्रीलाई आग्रह गरौँ, उहाँले राजीनामा दिनुभयो भने केही न केही अवस्था डाउन हुन्छ अनि हामीलाई पनि सुरक्षा व्यवस्थापन गर्न सजिलो हुन्छ भनेर फेरि प्रधान सेनापतिले बिहानै केपी शर्मा ओलीजीलाई फेरि आग्रह गर्छ, तपाईँले प्लिज राजीनामा गरिदिनुहोस्, अवस्था निकै भयावह हुँदैछ, आक्रोश बढेको बढै छ, हिजोको घटनाले हामीलाई असाध्यै गाह्रो हुन्छ, ठुलो किसिमको रक्तपात हुने अवस्थाहरू आउन सक्छ भन्दाखेरि केपी शर्मा ओलीले फेरि पनि मान्दैन। यो कहिलेको घटना? 24 गतेको घटना। अब देशैभर अब समाचारमा आउन थाल्छ, फलानो देश फलानो ठाउँमा आगजनी भयो, फलानो ठाउँमा तोडफोड भयो, नयाँ बानेश्वर संसद भवनमा हजारौँको सङ्ख्यामा आइसके, कङ्ग्रेस सभापति शेरबहादुर देउवाको घर अगाडि भिड छ, बालकोटमा केपी शर्मा ओलीको घर अगाडि भिड जाँदैछ, ठाउँ ठाउँबाट ती समाचारहरू आउन थाल्छन्। ती समाचारहरू आइसकिसके पश्चात फेरि प्रधान सेनापति हेलिकप्टरमा चढेर बालुवाटार पुग्छ, फेरि त्यहाँनिर छलफल हुन्छ, अवस्था यस्तो छ प्रधानमन्त्रीज्यू के गर्ने, परिस्थिति गाह्रो भइसक्यो, भोलि अहिले त्यस्तै खालको परिस्थिति भयो भने असाध्यै हामीले कल्पना नगरेको कुरा हुन्छ। फेरि पनि मान्दैन। तत्कालै प्रधान सेनापति शीतल निवास जान्छन्, राष्ट्रपतिलाई यो कुरा ब्रिफिङ गर्छन् र त्यो ब्रिफिङ गर्दा गर्दैको समयमा जब केपी शर्मा ओलीलाई अथवा बालुवाटारमा के जानकारी प्रष्ट त्यहाँ थाहा हुन्छ भने बुढा नीलकण्ठमा त्यहाँनिर ठुलोको सङ्ख्यामा भिड गएर हमला भयो, तोडफोड भयो, आगजनी भयो। त्यो भएपछि प्रधान सेनापतिलाई फोन आउँछ, बालुवाटार सुरक्षा गर्न तपाईँ तुरन्त आउनु पर्यो। उनी फेरि राष्ट्रपतिको शीतल निवासबाट उनी फेरि बालुवाटार आउँछन्। त्यो आउँदाखेरिमा बालुवाटारमा सयौँको हजारौँको सङ्ख्यामा चाहिँ मानिसहरू भेला भइसके भन्ने त्यो खालको अवस्थाको त्यहाँ कुराहरू भइसकेपछि प्रधान सेनापतिले एउटा अडान राख्छन्, अब तपाईँलाई सुरक्षा तपाईँ यदि चाहनुहुन्छ भने तपाईँ राजीनामा गर्नुहोस्, हामी नभए केही पनि गर्न सक्दैनौँ भन्ने अवस्था आइसकेपछि त्यहाँ राजीनामा ड्राफ्ट हुन्छ अनि ड्राफ्ट भएपछि बल्ल केपी शर्मा ओलीले राजीनामा गर्छन् र ओलीजीलाई मकवानपुरको सेनाको एउटा कुनै ठाउँमा हेलिकप्टरमा लगेर सुरक्षित तरिकाले राखिन्छ। त्यस पश्चात त्यो भिड आउँछ र त्यहाँ के के हुन्छ त्यसपछि हामी भन्न चाहँदैनौँ। त दर्शकवृन्द, यो खालको अवस्था भनेको यो सरासर के देखिन्छ भने केपी शर्मा ओलीको उहाँको असाध्यै जिद्दीपन, हट, घमण्डीपन, कहिले पनि नमान्ने, म म म भन्ने कुराहरू बाहेक केही पनि छैन। हामी स्मरण गराउन चाहन्छौँ, कुनै दिन ब्याङ्कका कर्मचारी थिए माधव कुमार नेपाल, सायद उहाँको मैले कुनै बुक पढेको थिएँ, 350 रुपियाँ तलब थियो माधव कुमार नेपालको। त्यो बेलामा केपी शर्मा ओलीजीलाई 350 रुपियाँबाट 50 रुपियाँ चाहिँ उनको तलबबाट चाहिँ हरेक महिना चाहिँ दिएर त्यतिसम्म संरक्षण माधव कुमार नेपालले गरेका थिए भनेर मैले कुनै एउटा किताबमा पढेको थिएँ। यो कुरा पुराना कम्युनिस्ट नेताहरू अहिले पनि जिउँदैछन् धेरै, उहाँहरूलाई राम्रैसँग थाहा छ। त त्यतिसम्म गरेका माधव कुमार नेपालसँग समेत केपी शर्मा ओलीको पानी बाराबार भयो। अब कसको कहाँ गल्ती हो उहाँहरू नै जान्नुहोस्, तर कुनै दिन त्यो खालको सहयोग चाहिँ माधव कुमार नेपालले केपी शर्मा ओलीलाई गरेका थिए रे। त दर्शकवृन्द, तर केपी शर्मा ओली के भन्छन् भने परिस्थिति यो छ, जेनजी युवाले प्रधानमन्त्रीको राजीनामा माग गरेका थिए। केपी ओली भन्छन् जेनजीका मुद्दा सही थिए। त ओलीजी, तपाईँलाई जेनजीका मुद्दा यस्तो सही लागेको रहेछ अनि तपाईँले ती युवाहरूलाई बालुवाटारमा बोलाएर किन कुराकानी नगरेको? तपाईँको घमण्डीको कारणले हो कि घमण्डपनले हो कि अथवा के हो त त्यस्तो जेन्युन लागेको रहेछ? तपाईँले 22 गते मात्र युवाहरूलाई बोलाएर संवादै छलफलै गर्नुभएको थियो भने यत्रो विध्वंस नहुन सक्थ्यो। तपाईँले भ्यालु दिनुभयो, दिनु भएन, बोलाउनु भयो, बोलाउनु भएन। तर अहिले आएर के भन्नुहुन्छ भने जेनजी युवाहरूले उठाएका माग चाहिँ असाध्यै सही थिए, ओलीजीले भन्नुभएको। यो हेरौँ,
23 गते आन्दोलन गर्नुभयो, तपाईँहरूका माग जायज थिए। भ्रष्टाचार, भ्रष्टाचार, सर्वत्र भ्रष्टाचार भयो, रोकियोस्। म त्यही प्रयासमा थिएँ।
जेनजी युवाका माग असाध्यै जायज छन् र थिए। आज पनि उनीहरू अस्पतालको शैय्यामा छन्, तर उनीहरूलाई अहिले पनि जो घाइते छन्, 23 गतेका घाइतेहरू, 24 गतेका घाइतेहरू, अहिले पनि उनीहरू भन्दैछन् हामी अहिले घाइते छौँ, हाम्रो चिन्ता छैन। उनीहरूले अहिले पनि आफ्नो शरीरको, आफ्नो स्वास्थ्यको चिन्ता लिएका छैनन्। अहिले पनि भन्दैछन् हाम्रो माग पुरा हुनु पर्यो। उनीहरूले भनेको माग के थियो? केपी शर्मा ओलीले तत्कालीन अवस्थामा राजीनामा गर्ने, सामाजिक सञ्जाल जुन बन्द गराइएको थियो त्यो फुकुवा गर्ने, यी भ्रष्टाचारीहरूका अकुत सम्पत्तिहरू एउटा नागरिक समिति बनाएर, एकदम शक्तिशाली समिति बनाएर यी भ्रष्टाचारीहरूका चाहिँ सम्पत्तिहरू राष्ट्रियकरण गर्ने, देशमा युवाहरू बस्न सक्ने वातावरण बनाउने र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री यो मुलुकलाई अब चाहिएको छ। यो संसदको घिनलाग्दो खेल, एउटा ठाउँबाट जित्ने, आफ्नो पद र शक्तिको दुरुपयोग गर्ने अनि ताना र बाना गरेर सधैँ केही सीमित व्यक्तिहरूले देशको सत्ता कब्जा गर्ने, यो किमार्थ स्वीकार हुँदैन। यही भनेको होइन युवाहरूले। र यही मागलाई आम नेपालीले समर्थन गरेको होइन, भएको त त्यही हो। तर यति बेला केपीजी भन्नुहुन्छ जेनजी सरकार यो भनेको, यो सरकार जो छ यो संवैधानिक बाटोबाट जनताको अभिमतबाट बनेको होइन, यो तोडफोड आगजनीको माध्यमबाट बनेको हो। असुरक्षामा देश हाल्ने, असुरक्षाको माध्यमबाट सरकारमा पुग्ने, आतङ्क फिजाएर सरकारमा पुग्ने, अरूलाई सुरक्षा दिन्न भन्ने कुन तरिका हो? यो जेनजी सरकार होइन, यो अन्तरिम सरकार हो। के को बेसमा बनेको? जेनजी युवाहरूको आन्दोलनबाट बनेको। अहिले जसरी अहिले पनि तपाईँले त्यो आन्दोलनलाई जसरी यो किसिमले कुराहरू गर्दै हुनुहुन्छ, हामी पनि भौतिक संरचना तोडफोडको पक्षमा छैनौँ, आगजनीको पक्षमा छैनौँ। अब आयोग बनिसकेको छ, आयोगले हेर्ला। तपाईँले पनि भन्नुभएको छ आयोगले के गर्छ हेरौँ भन्नुभएको छ, हामी पनि त्यही भन्छौँ, आयोगले के गर्छ हेरौँला। यो अन्तरिम सरकार हो, आयोगले के गर्छ हामी पनि हेरौँला। आम नेपालीहरू प्रतीक्षामा छन्, तर यसरी आरोप लगाउन पाइँदैन। हिजोको इतिहास हेर्दा तपाईँहरूले पनि झापामा मान्छे काटेकै हो, 28 सालदेखि, 28 सालमा तपाईँहरूले काटेकै हो, त्यो मुद्दा पनि तपाईँहरूले खेपेकै हो। तर राजनीतिक क्रान्ति भनेर त्यसलाई हामीले साथ दिएको हो। 46-47मा पनि हामी सडकमा उत्रिएका हौँ, 62-63मा पनि हामी सडकमा उत्रिएका हौँ। त्यसैले गर्दाखेरि यो खालको हामीले अपहेलना गर्न थाल्यौँ भने हो, तपाईँले भन्नुभयो आगजनी गर्ने जेनजी होइनन्, हो, अख्तियारमा आगजनी गर्ने जेनजी होइनन्, हामी पनि भन्छौँ रियल जेनजी होइनन्। ती जेनजीलाई अख्तियारको मुद्दासँग के मतलब? अख्तियारको मुद्दासँग मतलब भए तपाईँहरूकै पार्टीका केही नेतालाई होला, तपाईँहरूलाई नै होला, काङ्ग्रेसलाई होला, माओवादीलाई होला, जेनजीलाई के मतलब? अदालतलाई के मतलब उनीहरूलाई? त्यहाँ घुसपैठी त भएकै छ, सबैले स्वीकार गरेका छन्। माओवादीले जनयुद्ध गरेकै हो, हिजो इतिहासमा कङ्ग्रेसले प्लेन हाइज्याक पनि गरेकै हो। खैर यतातिर नजाउँ हामी। त्यसैले गर्दाखेरि अब यसमा घुसपैठी भएर जसले जहाँ जहाँ बदमासी गरेका छन् त्यो विषय त आयोगले निकालिहाल्छ, यसमा धेरै बोल्नुपर्ने कुरा छैन। तर सरकारलाई जुन किसिमले एउटा आतङ्कमा बनेको, तोडफोडमा, आगजनीमा बनेको भनेर तपाईँले भन्दै गर्दा तपाईँ माथि नै भोलि 28 सालमा तपाईँले के गर्नुभयो भनेर कसैले प्रश्न गरिदियो भने त नमिठो हुनसक्छ। त्यसैले गर्दा किन कसैले आरोप लगाउने? यो त युवाहरूको क्रान्तिबाट आएको हो, 23 गतेको कारणले 24 गते निम्तिएको हो। त्यो परिस्थितिमा केही अन्य त्यहाँ घुसपैठी भयो, त्यो भोलि आयोगले बोल्छ। त दर्शकवृन्द, अहिलेको सरकारलाई ओलीजीले के भन्छन् यो सुनौ।
जेनजी सरकार बने नै यो सरकार जो संवैधानिक बाटोबाट जनताको अभिमतबाट बनेको होइन, यो तोडफोड आगजनीको माध्यमबाट बनेको। यो सरकारलाई म भन्न चाहन्छु, असुरक्षामा देश हाल्ने, असुरक्षाको माध्यमबाट सरकारमा पुग्ने, आतङ्क फिजाएर सरकारमा पुग्ने अनि अरूलाई सुरक्षा दिन्न भन्ने यो कुन तरिका हो?
यस कारणले हामीले यो प्रसङ्ग जोडिरहेका छौँ। अहिले पनि जेनजी युवाहरूको माग पुरा भएको अवस्था छैन र अहिले पनि केही कुराहरू चाहिँ जेनजी युवाहरूले बोलिरहेका छन्। र आज शिक्षा मन्त्री महावीर पुन, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री डाक्टर महावीर पुन, उहाँ वैज्ञानिक पनि हो, उहाँ आज अस्पतालमा घाइतेहरू भेट्न जानुभएको थियो। 23 र 24 गतेका घाइते युवाहरूले भनेका छन्, हाम्रो पिर नलिनुहोस्, हामीलाई हाम्रो स्वास्थ्यभन्दा हाम्रोभन्दा पनि हामीलाई चाहिँ देशको चिन्ता लागेको छ, हाम्रो माग पुरा हुनु पर्यो मन्त्रीज्यू भनेर आज युवाहरूले भनेका छन्। युवा भेटिसकेपछि भेट्न जाँदाखेरि महावीर पुनले के प्रतिक्रिया दिए यो हेरौँ।
बिरामीहरूको माग मुद्दा भनेको नै जेनजी आन्दोलनहरूको माग मुद्दा हो। हामी यसको लागि लडेका हौँ, हाम्रो यसको लागि रगत बगाएका हौँ, हाम्रो माग पुरा हुनुपर्छ भन्ने किसिमको छ है। उनीहरूको चाहिँ जुन स्वास्थ्यको कुराहरू छ, स्वास्थ्यको उपचार चाहिँ राम्रो भएको छ, ठिकै छ होइन। उहाँहरूलाई चाहिँ आफ्नो शरीरको भन्दाखेरि पनि, आफ्नो शरीरको चिन्ता भन्दाखेरि पनि उहाँहरूले हाम्रो माग पुरा हुन्छ कि हुन्न होइन, भविष्यमा के हुन्छ भन्ने कुराहरू र उहाँहरू कसरी चाहिँ दुर्घटनामा पर्नुभयो, यो घटनामा पर्नुभयो भन्ने कुराहरू बुझ्यो। अब एकजना बाहेक यहाँ ट्रोमामा भएको एकजना बाहेक एकजना चाहिँ उसमा रहेछ, के अरे आइसियुमा रहेछन्, त्यसलाई भेटेन, अरू सबैलाई भेटेर कुराकानी भयो।
भनेको एकजना चाहिँ अलिक खतरामुक्त हुनुहुन्न, बाँकीहरू सबै बाँकीहरू खतरामुक्त नै हुनुहुन्छ।
खतरा मुक्त छैन, मुक्त छ,
अवस्था चाहिँ कस्तो छ स्वास्थ्यलाई लिएर, कतिको गम्भीर
राम्रो छ। त्यो बाँकी जुन आइसियुमा भएको भन्दा बाहेकको उपचार चाहिँ राम्रै भइरहेको छ। डाक्टर साहबहरूले सकेको गर्न सक्ने सबै उपचार पुर्याइदिनु भएको छ। कुनै बिरामीले पनि मैले यस्तो उपचार पाएन भनेर मैले यहाँ कम्प्लेन गरेको थाहा पाएन। सुने,
कतिपयको हात खुट्टाहरू काटिएको अवस्था छ।
हातखुट्टा काटिएको छ, के के यहाँ चाहिँ लगाएको छ, सबै चिज लगाएको छ। अब त्यो त घाउ भएपछि गर्नु पर्यो नि।
उहाँहरूले शिक्षालाई लिएर बडो गुनासो गर्दै हुनुहुन्थ्यो, हामी पनि थियौँ, सुनिरहेको थियौँ। अब के हुन्छ, शिक्षा मन्त्रालयले कसरी उहाँहरूको गुनासोलाई सम्बोधन गर्छ?
होइन, पढ्ने यहाँ एक दुईजना पढ्ने विद्यार्थीहरू पनि छन् होइन। अब त्यो पढ्ने विद्यार्थीहरूको अब मैले उहाँहरूलाई भनेको छु, पहिला धैर्य गरेर चाहिँ सन्चो हुनुहोस्, पढाइको लागि चाहिँ पछि हामीले जे गर्नुपर्ने गर्छौँ भनेको छौँ।
अब प्रत्यक्ष निर्वाचितको लागि उहाँहरूले बडो रहर गरिरहनु भएको छ, माग गर्नुभएको छ, उहाँहरूको बटम लाइनै त्यही छ, कमसेकम यत्रो सङ्घर्ष गरेर बलिदानी दिएको तपाईँहरूलाई यहाँ पुर्याएको प्रत्यक्ष निर्वाचितमा गइदिनुहोस् है भनेर तपाईँलाई नै गुनासो गरेको देख्यौँ हामीले। के भन्नुहुन्छ, सकिन्छ प्रधानमन्त्री?
होइन, प्रत्यक्ष निर्वाचन भनेको अहिलेको स्थितिमा के हुन्छ भन्न सकिँदैन, किनभने अब यो राजनीति हो होइन, यो चाहिँ अहिलेको आन्दोलन हो। अब यसलाई चाहिँ हामीले चाहिँ अब माग सबैलाई थाहा छ प्रत्यक्ष राजनीतिको लागि अब अहिले गर्न सकिँदैन भन्ने कुरा जहाँसम्म अहिले आइरहेको छ। अब परिस्थिति कुन दिन कसरी चाहिँ के अरे परिवर्तन हुन्छ भन्ने कुरा थाहा छैन, थाहा हुँदैन।
अब के हुन्छ, अब सरकारले, यो अन्तरिम सरकारले के कसरी अगाडि,
अन्तरिम सरकारले अहिले जे घोषणा गरेको छ प्रधानमन्त्रीले त्यही अनुसारको काम हुन्छ, अरू काम चाहिँ को कुरा ऐजनमा भरि कुरा गरौँला।
अनि तत्कालीन अवस्थाको सरकारलाई कारबाहीको दायरामा ल्याउन सक्ने केही सम्भावना छ?
तत्कालीन अवस्था हो त्यो त कारवाही सुरु भइसक्यो त, अब गठन भइसक्यो होइन। ल।
आज पनि युवाहरूलाई जो अस्पतालको शय्यामा छन् उनीहरूलाई आफ्नोभन्दा बढी देशको चिन्ता लागेको छ। उनीहरूलाई आफ्नो लागि कुनै मागै छैन। मलाई यस्तो खालको उपचार गरिदिनु पर्यो, मलाई यो गर्नु पर्यो, मलाई त्यो गर्नु पर्यो। हेर्नुहोस् त कस्तो कारुणिक अवस्था छ। उनीहरूलाई अहिले पनि देशको लागि उनीहरूले जुन माग राखेका थिए त्यसैमा चिन्तित छ, चिन्ता छ। अब भन्नुहोस् त, यो सम्मको बलिदानी एउटा देश बनाउनको लागि युवाहरूले गर्दै गर्दा 10वटा कुरा गरेर गिजोल्न पाइन्छ? कस्तो मार्मिक छ अवस्था। ल हेर्नुहोस् त, यो खालको अवस्था छ। भ्रष्टाचार यो मुलुकको सबैभन्दा खतरनाक कुरा हो। भ्रष्टाचार आज ओलीजीले भन्नुभएको छ, भ्रष्टाचार गरियो गरियो भनेर हल्ला गरेर हुँदैन, कहाँ भ्रष्टाचार गर्यो, केमा कमिसन खायो, केमा घुस खायो, अफवाह फैलाएर हुँदैन। ओलीजीले भनेको कुरा ठिक हो। अहिलेको अन्तरिम सरकारले यसलाई कसरी लिन्छ र भ्रष्टाचारीहरूलाई कसरी ल्याउँछ? हुन त एउटै घटना, यहाँ धेरै घटना छन्। नक्कली भुटानी शरणार्थी प्रकरणको घटना पनि अब फाइल फेरि सुरु भयो भन्ने कुरा आएको छ। प्रचण्डजी र रवि लामिछानेलाई हामीले स्मरण गर्ने हो भने त्यो चाहिँ बालुवाटार यो बुढा नीलकण्ठ र बालकोटतिर तेर्सियो भन्थे है प्रचण्डजीले। अब यदि त्यो खालको स्थिति नै हो भने यो एउटै घटना पनि भ्रष्टाचारको काफी होला, वा कसलाई काफी हुन्छ त्यो पनि भन्दैनौँ, तर हल्ला गरेर मात्रै हुँदैन। भ्रष्टाचार गरेको हो भने ठ्याक्कै ल्याउनु पर्यो, होइन भने बेमतलबमा हल्ला गरेर मात्रै चाहिँ हुँदैन। ओलीजीको यो भनाइ पनि सुनौँ।
भ्रष्टाचार गर्यो गर्यो भन्ने हल्ला गरेर हुँदैन। कहाँ भ्रष्टाचार गर्यो, केमा कमिसन खायो, केमा घुस खायो, केमा भ्रष्टाचार गर्यो, त्यस प्रकारका कुराहरू अफवाह चलाएर हुँदैन।
भ्रष्टाचारमा मात्र केपी शर्मा ओलीले अहिलेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई च्यालेन्ज गरेका छैनन्। केपी ओलीले भनेका छन् यो हाहुवाला सरकार हो। पासपोर्टहरू रोक्का गर्ने भन्ने जुन न्युजहरू आयो, हिम्मत छ यो हाहुवाला सरकारलाई देश जिम्मा लगाएर हामी विदेश जान्छौँ, पासपोर्ट रोक्का गर्नेले रोक्न सक्छौ भनेर उनले त्यो खालको चेतावनी पनि दिएका छन्, पासपोर्टमा पनि दिएका छन्। त हामीलाई पनि थाहा छ तपाईँहरूले देश छोड्नु त छोड्नु पनि पर्दैन। त भोलिको दिनमा अब के के हुन्छ हेर्दै जाउँला, जे होला। एकैछिन यो पनि हेरौँ।
अहिले म सुनिरहेको छु सरकार विभिन्न प्रकारका हल्ला गरिरहेको छ, पासपोर्ट रोक्ने के ठानेको छ। यहाँ उहाँहरूलाई यो हाहुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ, के सोच्छ?
अहिलेको अन्तरिम सरकारले केपी शर्मा ओलीजीले गरेको च्यालेन्जलाई कसरी स्वीकार गर्छ मलाई थाहा छैन, त्यो आगामी दिनमा तय होला। आज माइतीघर मण्डलामा आवाज उठेको छ। अहिले युवाहरू कराइरहेका छन्। 23 गते आदेश दिनेहरू विशेष गरी नामै किटान गरेर भनिरहेका छन् केपी शर्मा ओलीजी, रमेश लेखकजी अनि काठमाडौँ जिल्लाका सिडिओ, यी तीनजनालाई किन पक्राउ नगरेको? जेनजी युवाहरूको माग पुरा गर्नको लागि किन ढिला सुस्ती गरेको? अरू कुरा हुँदै गर्थ्यो, यी तीनजनालाई पक्राउ गरिहाल्नुपर्छ। यो खालको आवाजहरू पनि फेरि एकातिर उठिरहेको छ। अब सायद यो सरकारले 3 महिनाको समय दिएको छ आयोगलाई, त्यो आयोगलाई पर्खिएको पो हो कि गौरीबहादुर कार्की नेतृत्वको आयोगलाई, त्यो पनि अब थाहा छैन होला, किनभने हामीले आयोगले गरेको काममा हस्तक्षेप पनि गर्नु हुँदैन कुनै पनि पक्षबाट, हामीले त त्यो भन्दै पनि आएका छौँ। तर ओलीजीलाई यत्तिका सबै घटना हुँदाखेरि मिडियासँग आक्रोश रहेछ, यो कुनै नयाँ कुरा होइन, हामीलाई पहिल्यै थाहा थियो। किनभने जब उहाँले यो संविधानको विपरीत उहाँले के गरिदिनु भयो भने अनलाइन मिडियाहरूको दर्ता र नवीकरण चाहिँ एउटा सिडिओको तजबिजीमा छोडिदिनु भयो, इच्छा आएको खण्डमा। यो संविधानले त्यही भनेको छ, मिडियाको विषयमा, अनलाइन मिडियाको विषयमा बोलेको छ, धारा 19 पढ्दा हुन्छ, त्यो भनेको छ छैन। संविधानमा भन्दै नभनेका कुरा कानुनमा ल्याएर केही नेपालका ऐन संशोधन गर्न बनेका विधेयक भन्ने एउटा अन्टसन्ट विधेयक भन्छौँ हामी। सुरुमा त हामीलाई लाग्यो यो सहजीकरण गर्नको लागि, गाँठो फुकाउनको लागि ल्याएको होइन रहेछ, यो त चोर कुराहरू छिराउनको लागि पो बनाइएको रहेछ त। यो सांसदहरूलाई पनि थाहा नहुने स्वाटे पार्ने। अनि यो त हामीलाई पहिल्यै थाहा थियो, संविधानमा नभएका कुरा। अनि कोशी प्रदेशमा के पेश गरेको थियो? कुनै पनि समाचार पहिल्यै आशंका लागेको अवस्थामा ती समाचार रोक्न सकिनेछ। तपाईँहरू काम केही पनि नगर्ने अनि काम भएन भनेर भन्दा विभिन्न खालका काण्डहरू हुने। अब तपाईँले अहिले च्यालेन्ज त गर्नुभएको छ, थाहा छैन अन्तरिम सरकारले के गर्छ, जनताले मान्छन्? जनताको अदालत भनेको त सबैभन्दा माथि हुँदो रहेछ नि त, त्यो त देखियो नि त 24 गते, 62 63मा पनि देखियो होला, 46 47मा पनि देखियो होला। राणाहरू इतिहास पढ्दा हामी जन्मेका थिएनौँ, कम मैमत्ता थिए त्यसबेला, तपाईँहरूलाई त झन् राम्रोसँग थाहा होला त्यो कुराहरू। त्यस्ता मैनमत्ता भएका राणाहरूलाई पनि जनताले पछारेकै हुन्, तपाईँहरूलाई सबै थाहा छ। 46 47मा पनि पछारेकै हो तपाईँहरूले। अनि जनताभन्दा ठुला कोही हुँदा रहेछन् त? यी सबै कुराहरू थाहा पाउँदा पाउँदै पनि तपाईँहरू अन्ट र सन्ट खालका तपाईँहरू कानुन बनाइनुहुन्छ। त मिडिया सम्बन्धी उनले के भनेका छन् भने केपी शर्मा ओलीजीले अब अहिले त फिक्सनमा पत्रकारिता चल्ने गरेको छ, कथा बनायो, अर्काको चरित्र हत्या गर्यो, देशमा बहादुरी हुन्छ जस्तो। केपी बा I love you भनेर पनि मिडियाले नै त्यस बेला गरेको होला। राम्रा काम गर्नेहरूको प्रशंसा पनि त भएको छ नि। यही मिडियामा प्रशंसा बटुलेर कतिपय अहिले नेताहरू नै अहिले आम जनताको मनमा बस्न सफल पनि भएका छन् यही मिडियाबाट होइन। जसले जे गर्छ त्यो देखाइदिने हो, त्यो देखाउँदाखेरि अब मन पराउने नमन पराउने त्यो त दर्शकको जनताको कुरा हो। मिडिया पनि त सबै मन नपराउने रहेछन् जनताले। उनीहरूलाई यो मिडियाले ठिक बोल्यो भन्ने जस्तो लाग्यो भने मन पराउने रहेछन्, ठिक बोलेन भन्ने जस्तो लाग्यो भने पटक्कै विश्वास नगर्ने रहेछन्। यही हो लोकतन्त्र। आज जुन तपाईँले यो खालको अवस्थामा जसरी तपाईँले कुराहरू राख्नुभयो, जुन आज सरकारलाई तपाईँले तथानामै गाली गर्नुभएको छ, मतलब सरकारको दृष्टिबाट हेऱ्यो भने जसरी तपाईँलाई तपाईँको दृष्टिकोणबाट हेर्दा आफूलाई समर्थन नगर्ने सबैलाई जसरी तपाईँ बदमास, खराब, यो ऊ फटा, त देशभक्ति नै होइनस् भन्ने सम्मको तपाईँ गाली गर्दै हुनुहुन्छ भने अहिले सुशीला कार्की नेतृत्वको जुन अन्तरिम सरकार छ त्यो सरकारको दृष्टिकोणबाट हेर्दा तपाईँले पनि त आज जे पनि गाली गर्नुभएको छ, भन्नुभएको छ। आतङ्ककारी, आतङ्कमा बेस भएर बनेको सरकार भनेको त सरकार तपाईँले आतङ्ककारी जस्तो भन्नुभएको छ, हाहुको सरकार भन्नुभएको छ, आगजनी र ध्वंस विध्वंसबाट आएको सरकार भन्नुभएको छ। हो, यही हो लोकतन्त्र। तपाईँले पनि आज बोल्न पाउनु भएको छ लोकतन्त्रकै कारणले हो। यसै गरी विचारका कुराहरू राख्न पाउनुपर्छ भनेर हामीले प्रश्न उठाएका थियौँ, तर अहिले तपाईँले पत्रकार र पत्रकारितामाथि प्रश्न उठाउनु भएको छ, यो सुनौँ।
अहिले त फिक्सन बनाउने गरेका छन् पत्रकारहरूले पनि, पत्रकारिता पनि फिक्सनमा चल्ने गरेका छ। कथा बनायो, अर्काको चरित्र हत्या गर्यो, अनि त्यसमा बहादुरी हुन्छ जस्तो। सञ्चारकर्मी मित्रहरूलाई म भन्न चाहन्छु, तपाईँहरू पनि यही देशमा बाँच्ने हो, तपाईँहरूका सन्तति पनि यही देशमा बाँच्ने हो। एकछिनका लागि तपाईँहरू असत्य र कथा रची रचिकन गलत समाचार सम्प्रेषण नगर्नुहोस्। मेरो आग्रह, तपाईँ हामी सबै र हाम्रा सन्तति यही देशमा बाँच्नुपर्छ। यही देशलाई सिँगारेर, यही देशलाई सुन्दर र समृद्ध बनाएर बाँच्नुपर्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु।
पत्रकारलाई तपाईँले जतिसुकै भने पनि नेकपा एमाले भित्रकै पनि केही नेताहरूको आम पब्लिकले असाध्यै राम्रो दृष्टिकोणबाट हेरेका छन्। थुप्रै छन्, म धेरैको नाम लिन सक्दिनँ, तर दुईजनाको नाम चाहिँ म यहाँ लिनै पर्छ मैले, किनभने ओलीजीलाई फेरि यो लाग्ला यो त एमालेको विरुद्धमा रहेछ। होइन, हामी कसैको विरुद्धमा छैनौँ, म एमालेकै नाम भन्दिउँ। अहिले आम जनताले मन पराएका तपाईँका नेकपा एमाले भित्रका म दुईजना मान्छेको नाम भनिदिउँ, फेरि तपाईँलाई ती मान्छे मन नपर्न सक्छन् है, आफ्नै पार्टीभित्रका भएर पनि के गर्ने, फेरि तपाईँलाई मन नपर्लान्, त्यो हामीलाई थाहा छैन। एउटा सुहाङ नेवाङ, अर्को विद्या भट्टराई। ल, यी दुईजनालाई कसैले पनि खराब भन्दैन जहाँसम्म लाग्छ, जति हामीले मान्छेहरू भेटेका छौँ। त्यस कारणले गर्दा नेताजीहरूलाई हाम्रो आग्रह के भने आफ्नो कोठरीका मान्छेहरूको मात्र कुरा सुनेर वास्तविकता थाहा हुँदैन। यो हामीले बारम्बार भनेका छौँ। पत्रकार भनेको के हुन्छ भने 10तिर हिँड्छ, 10 किसिमका प्रतिक्रिया लिइरहेको हुन्छ, सुनिरहेको हुन्छ, पब्लिक पनि भेट्छ। तपाईँहरू त त्यही दलको मान्छे मात्र होइन, आफ्ना गुटका मान्छे मात्रै भेटेर उनीहरूका कुरा मात्र सुनेर तपाईँहरूले चाहिँ त्यसैलाई रियालिटी मानेर, यथार्थ मानेर चाहिँ तपाईँहरूले अगाडि बढिरहनु भएको हुन्छ, अनि दुर्घटना हुन्छ। त्यसैले गर्दा त हामी भन्छौँ मिडियाले त खबरदारी गर्ने हो, सजग गराउने हो, इन्फर्मेसन दिने हो, किसिम किसिमका सूचनाहरू दिने हो। त्यसलाई हेरेर सुनेर अनि ओहो यो रहेछ, यस्तो पो रहेछ कि क्या हो भनेर अनि तपाईँहरूले योजना बनाउने हो। एउटा व्यक्तिको झोला बोकेर गुणगान गाएर हिँड्ने झोले हुन्छ कि पत्रकार हुन्छ? त्यसैले गर्दाखेरि हामी त्यसरी चाहिँ हिँड्न सक्दैनौँ। हामीले जे देख्छौँ त्यही भन्छौँ। अब के अहिले हामी सुवाङ नेवाङको झोले हो? होइन। विद्या भट्टराईको झोले हो? होइन। अब आम पब्लिकले उहाँहरूको प्रस्तुति मन पराएको छ, त्यही देख्यौँ, त्यही बताइदिउँ तपाईँहरूलाई। कङ्ग्रेसमा पनि होलान्, एमालेमा अरू पनि छन्, माओवादीमा पनि छन्, रासोपामा पनि छन् राम्रा मान्छेहरू, सबैतिर हुन्छ। फेरि सबैमा 100% राम्रो पनि हुँदैन। दललाई खराब कसैले भनेकै छैन, तर दलभित्रका पात्रहरूको चाहिँ उनीहरूको जुन पर्फर्मेन्स छ पात्रहरूको हो, त्यसको चाहिँ विरोध भएको आम जनताले गरेका हुन्, त्यसको चाहिँ आक्रोश छ। त दर्शकवृन्द, फेरि पनि हामी यही भन्न चाहन्छौँ, अब देशलाई निकास चाहिएको छ, आयोगलाई विश्वास गरौँ र यो भ्रष्टाचारको लागि अहिलेको अन्तरिम सरकारले चाँडोभन्दा चाँडो एक्सन लिनुपर्छ। यो देखिएको छ, चौतर्फी आवाज उठिसक्यो, पक्कै पनि लिने नै छ, हामी त्यो पनि आशा गरौँ। र अबको निकासको लागि अहिले कुरा नमिलेको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको विषयमा छ, यो पनि कसरी हो, अब सबै बसेर एउटा गोलमेज सम्मेलन गरेर हुन्छ कि सरसल्लाह कसरी गर्ने हो, सबै मिलेर कुराकानी गरेर एक ठाउँमा बसेर अबको निकास निकाल्नुपर्छ। तर हाम्रो पनि संविधानले छेक्छ भन्ने कुरा आएको छ, यो कानुनी कुरा भयो, तर अहिलेको पब्लिकको माग चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्रीकै आम नेपालीले अहिले जति मान्छेलाई हामीले भेटिरहेका छौँ, जति प्रतिक्रियाहरू देखिरहेका छौँ, हामी पनि कमेन्ट्स हेर्छौँ, कतिपय मेसेजहरू आइरहेको हुन्छ हामीलाई अफिसियल साइडहरूमा, ती सबैलाई आधार मान्दाखेरि चाहिँ यो माग चाहिँ छ। यति भन्दै देश र जनतालाई शिरोधार्य गरौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। आज्ञा दिनुहोस्, नमस्कार।